जय मसीह। आज 27 अप्रिल 2020, तदनुसार 15 वैशाख 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अन्तिम घेरा। आज हामी परमेश्वरको वचन दोस्रो तिमोथी 4:1-8 पाठ गर्नेछौँ। परमेश्वरको सामुने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामुने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। आमेन। अनि लेखिका दोस्रो तिमोथी 4:7 यहाँ जोड दिनुहुन्छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो छोरालाई दौडन निकै मन पर्दछ। विद्यालय सकिएपछि हरेक दिन ऊ हाम्रो समुदाय वरपर घन्टौँसम्म दौडिने गर्दछ। डाँडाकाँडा पिच बाटोदेखि लिएर कच्ची बाटो हुँदै गाई चर्ने फराकिला पहेँला फाँटहरू प्राय सबैतिर उसले दौडिएर भ्याउँदछ। गत वर्ष ऊ र उसको टोली दौडमा भाग लिनको निम्ति क्यालिफोर्निया राज्यको प्रान्त दौड प्रतियोगितामा सहभागी भएका थिए र त्यहाँ प्रान्तका सबै भागबाट प्रतियोगीहरू भाग लिनको निम्ति आएका थिए। जसै दौड प्रतियोगिताको अन्तिम घेरा नजिकै हामी उभिएका थियौँ, पहिलो हुने धावकले अरूहरूभन्दा निकै फराकिलो दूरी तय गर्दै जित हासिल गर्यो। साथै अन्य धावकहरू बिस्तारै आए, कोही दुई तीनजनाको झुन्डमा र अन्य धावकहरू ठुलो झुन्डमा आएर घेरा पार गरे। त्यसपछि मैले मेरो छोरालाई देखेँ जो अन्तिमबाट दोस्रो स्थानमा दौडिँदै थियो र उसले अन्तिम घेरासम्म आइपुग्न निकै सङ्घर्ष गरिरहेको मैले देख्न सकेँ। जब मैले अन्तिम भएका मेरो छोरो र अन्य खेलाडीको बारेमा विचार गरेँ, तब मैले उनीहरूको समर्पणतालाई उनीहरू अन्तिम भएको हुनाले हामी कसरी हलुका रूपमा लिँदा रहेछौँ भनेर थाहा गर्न सकेँ। हामीले खेलाडीहरूले हासिल गरेको स्थानलाई उनीहरूको समर्पणतासँग दाँज्न खोज्दछौँ, तर दौड पुरा गर्ने उनीहरूको लगनशीलतालाई भने कतिपय अवस्थामा हामी देख्न चुक्दछौँ। तर आजको वचन पाठले हामीले आफ्नो दौडमा उत्कृष्ट स्थान हासिल गर्नुपर्छ भनी भन्दैन, तर त्यसलाई विश्वसनीय ढङ्गले पुरा गर्नुपर्छ भन्ने विषयमा सिकाउँदछ। तसर्थ अन्तिम घेरालाई पार गरेर हाम्रो दौड पुरा गर्ने कामबाट नै परमेश्वर प्रसन्न हुनुहुँदछ। आमेन। आजको विचार, मैले कुन स्थानमा दौड सिद्ध्याउँछु होइन, तर मैले दौड सिद्ध्याउँछु भन्ने कुरामा परमेश्वर चासो लिनुहुन्छ। प्रार्थना। अनुग्रही परमेश्वर, हामीलाई थकित तुल्याउने हाम्रा दौडहरूमा तपाईँले दिनुभएको लगनशीलताको शक्तिको निम्ति धन्यवाद। हाम्रा जीवनमा अघि बढ्दै गर्दा हामी केवल तपाईँलाई नै हेर्न सकौँ, येशूको नाउँमा आमेन। आजको लेखिका सारा लुन्सफर्ड, क्यालिफोर्निया, अमेरिका। आजको प्रार्थनाको विषय धावकहरूका निम्ति।